बाजुराको बुढीगङ्गा नगरपालिका 6 माल्ताकी 23 वर्षीया विपना जोशी मेलामा कफी बनाउँदै हुनुहुन्छ। अहिलेसम्म कफीको बिनसम्म नदेखेकी विपनाले यहाँ आएर धेरै प्रकारका कफी बनाउन सिकिसक्नु भएको छ। कञ्चनपुरको महेन्द्रनगरमा स्नातक चौथो वर्षमा अध्ययनरत विपना कफी बनाउन सिकेर सके स्वदेशमै नभए विदेश जाने योजनामा हुनुहुन्छ।
मेरो चाहिँ हस्बेन्ड बाहिर हुनुहुन्छ, अहिले चाहिँ यो पोर्चुगलमा बस्नुहुन्छ। अनि म यहाँ केही गरिसकेन भनेपछि म पनि उतै जान्छु। अनि उतै गयो भने कम्ता मैले यहाँ सिकेर प्रमाणपत्र लिएर गएपछि उहाँ काम गर्न मलाई सजिलो हुन्छ।
उहाँ मात्र होइन, उहाँसँगै धेरै युवा युवतीले विभिन्न प्रकारका कफी बनाउन सिकिसक्नु भएको छ। थोरै लगानीमा पनि राम्रो आम्दानी हुन सक्ने देखेर युवाहरू कफीका विभिन्न परिकार बनाउन आकर्षित भएका हुन्। मेलामा 6वटा मुख्य विधा अन्तर्गत 22वटा उपविधामा तालिम प्रदान गरिँदैछ। पछिल्लो समय इभी गाडीको माग बढी भएपछि कैलालीको लम्कीका रोचक जोशी यसको मर्मत तालिम लिइरहनु भएको छ।
इन्भाइरोमेन्ट पोल्युटेड हुन्छ, त्यसैले यो गाडी चाहिँ इफेक्टिभ हुन्छ फ्युचरको लागि भनेर चाहिँ म यो गाडीमा लागेको हुँ। अहिले चाहिँ हाल नेपालमा चाहिँ अलिकति महँगो भएको कारणले गर्दा यो गाडी आउन सकेको छैन।
सीप तथा रोजगार मेलामा बजारमा सबैभन्दा बढी माग भएका विषयमा तालिम प्रदान गरिएको छ। इलेक्ट्रिक गाडी मर्मतदेखि मोबाइल मर्मत र सीसीटीभी मर्मतसम्म तालिम हुँदैछ। त्यस्तै एसी तथा रेफ्रिजरेटर मर्मत, graphics designing, digital marketing, fashion designing, advance tailoring, hair cutting तथा styling, advance beautician, plumbing, welding, लेखा व्यवस्थापन र पुरोहितसम्मको तालिम लिइरहेका छन्। यस्तै सांस्कृतिक पोसाक निर्माण, बेत बाँस क्राफ्ट, मोटरसाइकल तथा स्कुटर मर्मतदेखि रिसेप्सनिस्ट र वेटर हाउस पेन्टिङ र फर्निचर तथा फास्टफुड कुकिङ जस्ता तालिम पनि युवाहरूले लिइरहेका छन्।
यहाँ म्यामसँग सिक्न पाउँदा म एकदमै खुसी छु। अनि डेफिनेटली पनि हामीले यो अपर्च्युनिटीलाई चाहिँ एकदम सिरियस रूपमा चाहिँ गऱ्यौँ भने चाहिँ हामीले अपर्च्युनिटी पाउँछौँ।
हाम्रो हिन्दू संस्कारमा त ब्राह्मणले नै यो कर्म गराइदिनु पर्ने हुन्छ। त्यो सिकेको छैन भने त त्यहाँ चाहेर पनि नहुने अवस्थामा त दुःखको कुरा जस्तो पनि लागेर मैले त्यस पश्चात सिकौँ भनेर लागेको थियो।
फर्स्टमा त पार्ट टाइम जब गर्ने, अहिले पढाइ चलिरहेछ अनि पार्ट टाइम जबको लागि चाहिँ एकदम राम्रो हुन्छ होला। अनि बाहिर गयो भने चाहिँ त्यसको लागि पनि हाम्रो पार्ट टाइम जबको लागि चाहिँ एकदम राम्रो छ।
40 दिनसम्म सञ्चालन हुने तालिममा एक महिना विभिन्न विधामा सिपमूलक तालिम दिइनेछ। त्यसपछि उनीहरूलाई जीवनोपयोगी र उद्यमशीलता सम्बन्धी ज्ञान प्रदान गरिनेछ। यस्तै 2 दिन रोजगारदाता र तालिम प्राप्त युवाहरूबीच अन्तर्क्रिया गराइनेछ। तालिमका लागि तालिम मात्रै नभई दक्ष जनशक्ति उत्पादन गरेर युवाहरूलाई स्वदेशमै रोजगारी दिने मेला आयोजकको मुख्य उद्देश्य छ।
स्किल बिनाको मानिसले चाहिँ यहाँनिर कुनै रोजगारी पाउन्न भन्ने कुराहरूलाई पनि चिर्नका लागि चाहिँ हामीले केही न केही सिप दिएर चाहिँ रोजगारीमा पदस्थापन गर्नका लागि चाहिँ बेरोजगार युवाहरूलाई चाहिँ सिपयुक्त जनशक्ति तयार गर्नका लागि यो आयोजना गरियो।
पछिल्लो समय दक्ष जनशक्तिको अभाव हुनुका साथै बेरोजगारी बढ्न थालेपछि धनगढी उपमहानगरपालिकाले गत वर्षदेखि सीप तथा रोजगार मेला आयोजना गर्न लागेको हो। बजारमा माग भएका यस्ता विषयमा सीप प्रदान गरेर दक्षता हासिल गर्न सके स्वदेशमा मात्र नभई विदेशमा पनि युवाहरूलाई रोजगारी पाउन सहज होस् भनेर यो आयोजना गरिएको उपमहानगरको भनाइ छ। युवाहरूसँग शैक्षिक ज्ञान छ तर सिपमूलक ज्ञान छैन, जसका कारण पढे लेखेर पनि अधिकांश युवाहरूले बेरोजगार भएर बस्नुपर्ने बाध्यता छ। तर धनगढी उपमहानगरपालिकाले आयोजना गरेको यो सीप तथा रोजगार मेलाबाट युवाहरूलाई स्वदेशमै रोजगारीका अवसर सिर्जना गर्न महत्त्वपूर्ण टेवा पुग्ने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, धनगढी, कैलाली।